धनगढी चौराबाट सुरु भएको र्याली क्याम्पस रोड हुँदै पार्क मोडमा पुगेर सम्पन्न भएको थियो। र्यालीमा करिब 200 जना स्थानीय सरोकारवाला, स्वयंसेवक, विद्यार्थी तथा कर्मचारी सहभागी भएका थिए। पछिल्लो समय उपमहानगरपालिकाले सञ्चालन गरेको सफा र हरियाली धनगढी कार्यक्रमले सहरको दृश्यात्मक र भौतिक स्वरूप सुधारिएको पाइन्छ। तथापि नागरिक तहमा अझ प्रभावकारी सचेतना आवश्यक रहेको भन्दै साइकल र्याली आयोजना गरिएको हो। सहभागीहरूले धनगढी उपमहानगरपालिकाको अभियानले सरसफाइप्रति नागरिक सहभागिता बढाइरहेको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता आवश्यक रहेको धारणा राखे। उनीहरूले सहर सफा राख्न प्रशासनसँगै हरेक नागरिकले जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिए।
धेरै धेरै धन्यवाद धनगढी उपमहानगरपालिकालाई। यो आजको यो कार्यक्रममा आउँदाखेरि चाहिँ म एकदम आफूलाई खुसी र भाग्यमानी सौभाग्यशाली ठाने। यो साइकल यात्रा कार्यक्रम पनि एकदम अपरिहार्य छ कि हाम्रो जीवनमा।
सहभागीहरूका अनुसार साइकल र्यालीले न केवल सहर सरसफाइ अभियानलाई बलियो बनाएको छ, बरु स्वास्थ्य र वातावरण मैत्री जीवनशैलीप्रति समेत जनचेतना फैलाएको छ। नियमित साइकल चलाउनुले शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव मात्र होइन, प्रदूषण न्यूनीकरणमा समेत योगदान पुर्याउने उहाँहरूको भनाइ छ।
साइकल के छ भने आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो छ। यसले सबभन्दा स्वास्थ्य नै धन हो। म एउटा रनिङ पनि गर्छु। मलाई 25 वर्ष रनिङ गरेको अहिले। त्योभन्दा पनि मलाई के भने सौक के भने साथीहरू साइकल चलाउन लाग्यो। साइकल धेरै राम्रो मलाई एक्सर्साइज गर्न लाग्यो। उमेरले पनि के छ 60-61 वर्ष भइसक्यो मलाई अहिले।
र्यालीमा सहभागी जनप्रतिनिधिहरूले धनगढीले देशमै सफा सुन्दर सहर अभियानको उदाहरण प्रस्तुत गर्न थालेको बताएका छन्। प्रदेशसभा सदस्य रमेश सिंह धामीले धनगढीको वर्तमान परिवर्तन अन्य स्थानीय तहले समेत सिक्नुपर्ने बताउनुभयो। धनगढीले सफा, हरित र व्यवस्थित सहरको सन्देश देशभर प्रवाह गरिरहेको छ। यस्तो अभियानलाई अझै सशक्त रूपमा अघि बढाउन सबैको सहभागिता अनिवार्य रहेको उहाँले बताउनुभयो।
आजको यो महत्त्वपूर्ण यो साइकल यात्रा मात्र होइन, यो कार्यक्रम मात्रै होइन, यसले एउटा राष्ट्रिय सन्देश दिएको छ। राष्ट्रलाई नै जसरी आज प्रदूषणबाट बचाउन हामीलाई निकै नै मुस्किल परेको छ, वायु प्रदूषणहरू, ध्वनि प्रदूषणहरू।
साइकल र्यालीसँगै उपमहानगरपालिकाले विद्यार्थीबीच अबको धनगढी कस्तो हुनुपर्छ भन्ने विषयमा चित्रकला प्रतियोगिताको समेत आयोजना गरेको थियो। विद्यार्थीहरूले आफ्नो कल्पनामा आधारित भोलिको धनगढीको स्वरूप चित्रमा उतार्दै सरसफाइ, हरियाली, यातायात, वातावरण तथा पूर्वाधार विकास जस्ता पक्ष समेटेका थिए। यसले बालबालिका र किशोर किशोरी मार्फत भविष्यका नागरिकलाई आजैदेखि सकारात्मक र जिम्मेवारीपूर्ण सोच विकास गर्न मद्दत पुर्याएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।